काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह चुनाव जितिसकेपछि धेरै राम्रा काम गर्दै आउनुभएको छ। त्यो मध्येको एउटा अभियान थियो 15,000 बेरोजगार युवाहरूलाई सीपमूलक तालिम प्रदान गरी कम्तीमा 5,000 जनालाई रोजगार वा स्वरोजगार बनाउने। यस आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रममा महानगर गौरव योजनाको रूपमा रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि आयोजना सुरुवात गरेको कुरा सर्वविदितै छ। साथै सीपमूलक जनशक्तिलाई रोजगारको अवसर सृजना गर्न श्रम बैङ्क स्वर्णिम योजना समेत सञ्चालनमा रहेको छ। यी आयोजना अन्तर्गत हालसम्म करिब 5,000 जनालाई सीपमूलक तालिम प्रदान गरी करिब 600 जनालाई प्रत्यक्ष रोजगार र 1,000 भन्दा बढीलाई अप्रत्यक्ष रोजगारीको अवसर प्राप्त भएको छ भनी बालेन मेयर दावी गर्दछ। नेपालमा बेरोजगारी समस्या युवाको प्रमुख चुनौती बनेको छ। बजारमा सीपयुक्त जनशक्तिको माग र आपूर्ति बीच ठूलो खाडल छ। एकातिर रोजगारदाताले सीपयुक्त जनशक्ति नपाएको र अर्कोतिर युवाहरूले योग्यता अनुसारको रोजगार नपाएको गुनासो पनि छ। रोजगारदाताको आवश्यकता र बजार उन्मुख सीप हासिल गरेको दक्ष जनशक्ति निर्माण गर्न बजारमा खपत हुने किसिमको व्यावसायिक तालिमको आवश्यकता महसुस गरी मेयर बालेन शाहले यो परियोजना सञ्चालनमा ल्याएको हो। सीप विकासलाई थप आकर्षक र अभियानको रूपमा अगाडि बढाउन काठमाडौँ टुँडिखेलमा यही वर्ष 2081 वैशाख 19 गते अर्थात् मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनबाट सुरुवात भइरहेको छ। 2081 जना बेरोजगार युवाहरूलाई सीप सिकाएर रोजगार वा स्वरोजगार बनाउने उद्देश्यसहित सीप मेला 2081 सञ्चालन भइरहेको छ, जसमा महानगरमा स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने महानगरवासीहरू, ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति र हिजोका दिनमा गैर कानुनी रूपमा फुटपाथ, सडक, ठेलामा व्यापार व्यवसाय गरेका व्यक्तिहरूलाई प्राथमिकतामा राखी सम्पूर्ण नेपाली नागरिक सहभागी हुन सक्ने गरी यो मेला सञ्चालन भइरहेको छ। सीप मेला 2081 सञ्चालनमा सहभागी युवाहरू अत्यन्तै हर्षित देखिन्छन्।
सर्वप्रथम म काठमाडौँ महानगर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तैका धेरै मान्छे बेरोजगार मान्छेहरूलाई चाहिँ एउटा सिप सिकाएर आफ्नै खुट्टामा उभिने खालको एउटा वातावरण बनाइदिने कोसिस गरेको छ। त्यसलाई चाहिँ म धेरै नै एप्रिसिएट गर्छु।
यस मेलामा सहभागी हुनको लागि मेयर बालेनले आफ्नो फेसबुक पेज मार्फत आह्वान यसरी गरेका थिए।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरवको योजना अन्तर्गत यही आउँदो 2081 सालदेखि 2081 जनालाई चाहिँ रोजगार बनाउने उद्देश्यले सिपमूलक तालिमको आयोजना गर्दैछौँ टुँडिखेलमा। त्यसका लागि वैशाख 15 गतेभित्र तल दिएको लिङ्कमा आवेदन भर्नुहोला, जुन अन्तर्गत हाम्रो तालिम चाहिँ वैशाख 19 गतेदेखि सुरु हुनेछ। यसका लागि काठमाडौँमा अस्थायी अथवा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका विद्यार्थीहरू, युवा युवतीहरू जो कोही हुनुहुन्छ उहाँहरूले आवेदन भर्न सक्नुहुन्छ। र सँगसँगै एउटा कुरा जोड दिन चाहन्छु यहीँनिर, विगतका दिनहरूमा गैर कानुनी रूपमा अथवा कानुनी रूपले वैध नभएको व्यापारहरू, व्यवसायहरू फुटपाथमा अथवा ठेलामा त्यस्तो गर्दै आउनुभएका व्यक्तिहरूलाई विशेष रूपमा यो तालिम लिएर एउटा कानुनी रूपमा, एउटा वैध रूपमा आफ्नो रोजगारीको सृजना गर्नुहोला, आफ्नो जीविकोपार्जन गर्नुहोला। त्यसको उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गर्न लागेका छौँ। र वैशाख 15 गतेभित्र आवेदन भरी यो 19 गते सुरु हुने भएकाले तल दिएको लिङ्कमा क्लिक गरी आफ्नो आवेदन भर्नुहोला। र सँगसँगै यो कार्यक्रम चाहिँ सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू सबै मिलेर गर्न लागेको भएर तपाईँहरूको कुनै संस्थाबाट हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तल दिएको लिङ्कमा चाहिँ क्लिक गरेर हामीसँग सहकार्य गर्न सक्नुहुनेछ। र आउँदो वैशाख 19 गते रहेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। नमस्कार।